हजुर, एउटा माइक दिन्छु त।
गर्नुभयो र चाहिँ अहिले बोल्ने क्रममा यहाँले के भन्नुभयो भने एउटा कुरा, हामी चाहिँ यही ठाउँमा महायज्ञ गर्छौँ, कोटिहोम गर्छौँ र धर्मको लागि अधर्म गर्नु पनि तयार छौँ भनेर भन्नुभयो। हगि हामीले चाहिँ आध्यात्ममा बुझेअनुसार चाहिँ के भने साध्य प्राप्तिको लागि साधन पनि पवित्र हुनुपर्छ, त्यसको माध्यम पनि पवित्र हुनुपर्छ भन्छ। यस सम्बन्धमा के भन्नुहुन्छ त?
अधर्म, नराम्रो कर्म, पाप गर्ने भन्न खोजेको होइन। यदि कोटिहोम गर्न दिएन भने त्यसको लागि हामीले चाहिँ अब कुन किसिमको धर्मको लागि, नारीहरूको लागि, यो संस्कृति बचाउनको लागि लड्न परे पनि लड्छौँ। त्यो लड्ने कुरालाई अधर्म भन्न खोजेको हो है मैले, अरू केही पनि होइन। अर्को यो के थियो? उहाँले भन्नुभयो भिड भयो, अलिक खुल्ला ठाउँमा गरे भए पनि हुन्थ्यो भन्ने थियो। हामीले पत्रकार महासङ्घकै हल मागेका पनि थियौँ, त्यहाँ पनि तालिमहरू के के चलेको हुनाले 3-4 चोटि सर्दै सर्दै बल्ल आज यहाँ आयो। यो खुल्लम खुल्ला यो भिडभाड त भयो, हामीले सोचेभन्दा धेरै हामीलाई माया गर्ने बढी मान्छे भएको हुनाले यो भिड बढेको हो। कहिलेकाहीँ यस्तो हुन्छ। यसका उहाँले जुन दिनुभएको सुझाव सल्लाह त्यो स्वीकार्य छ, शिरोधार्य छ। मर्यादालाई राखेर आगामी समयमा झन् थप राम्रो गर्ने वचन प्रतिबद्धता हजुरलाई दिन चाहन्छु। र अर्को कुरा, यो जुन मेयर साहबको मुखबाट अनुमति छैन, अब तपाईँहरूले कार्यक्रम गर्ने भन्नुहुन्छ, अब मुठभेडको स्थिति सिर्जना हुने होइन भन्ने किसिमको कुराहरू छन्। हाम्रो मेयर साहब कहिलेकाहीँ उहाँले कुन सवालमा, कुन अवस्थामा, कुन पत्रकारले कसरी सोधिदिनु भयो, उहाँको अब त्यो गलत परिभाषा भएको पनि हुनसक्छ। मलाई लाग्छ यस्ता कुराहरू आइरहन्छन्, उहाँले यो कुरा बुझ्नुहुन्छ, हामीलाई अनुमति दिन्छ ल तपाईँले यसरी काम गर्नु, बरु यो शर्तमा गर्नुहोस्, मैले साथ दिन्छु भनेर। त मलाई लाग्छ केही दिनमै तपाईँले खुसीको खबर, सुखको खबर, आनन्दको खबर सुन्नुहुन्छ। मेयर साहब कहाँ फेरि हामी जान्छौँ, अनुनय विनय गर्छौँ, विकल्प सबै उहाँको माझ राख्छौँ र उहाँलाई यो कुराहरू प्रस्तुति गरेर हामीबाट कमजोरी भएका कुरालाई पनि उहाँ राख्नेछौँ, उहाँका विषयहरू पनि सुन्नेछौँ। हामीले त्यो प्रक्रिया अगाडि बढाएका पनि छौँ। पक्कै पनि मेयर साहब आफै शङ्कराचार्यलाई स्वागत गर्न जानुहुन्छ, आफै देवीलाई स्वागत गर्न गएर हाम्रो यज्ञको उद्घाटनमा सहभागी पनि हुनुहुन्छ र पटक पटक अभिभावकको भूमिका निर्वाह गरेर यो विशाल ऐतिहासिक कोटिहोम महायज्ञको श्रेय मेयर साहबले पक्कै लिनुहुन्छ। यसमा दुई मत छैन, म ढुक्क छु, विश्वस्त छु। उहाँलाई पन्छाएर हामीले कार्यक्रम गर्ने भन्नेमा अहिलेसम्मलाई छैनौँ र दिएका कुरालाई महानगरले दिइसकेका कुरालाई हामीले ल्याइएको हो। यो कुरामा चाहिँ यो हजुरलाई प्रश्न गर्न चाहन्छु, महानगरले दिइसकेपछि अन्यत्र भएका पनि काटिएका अथवा चाहिँ बिजुलीको कारणले, बस्तीको असर परेका कारणले पहिल्यै काटेर तयारी गरिएका अथवा घाटमा लान लगेका त्यो मैले भनिसकेको छु, यो यहाँहरूले चाहिँ बुझिदिनु होला। अर्को बाटोको यो विषयहरू भयो, यो के थियो, जङ्गलको रुखहरू गरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। यहाँ हामीलाई जफत गरेर त लगियो, त्यो जफत गरेको जति पनि त्यहाँ कहाँ दमकलमा गएका जुन दिनुभएको थियो त्यही नै फेरि जफत गरेर ताला फोडेर जुन गइयो, जहाँ कि मानव सेवा फाउन्डेसनलाई तपाईँहरूको दाउरा यो इलिगल भयो, यो राम्रो तरिकाले भएन, तपाईँहरूको हामीले लान्छौँ भन्ने छ, न मौखिक जानकारी भयो न चाहिँ आधिकारिक पत्र नै आयो। उहाँहरूले एक्कासी बिहान आएर नगर प्रहरी सरहरूलाई लगाएर उहाँ जो लानुभएको छ त्यो दाउरा अहिले त हामीले त्यो ल्याउँदैनौँ त भन्दैनौँ, तर मलाई लाग्छ अब त्यो कहाँ लिएर जाने, कसरी लाने, उठाउने उहाँलाई कति कठिन भयो। हामीले सबै ल्याएका थियौँ, हाम्रो परिश्रम, हाम्रो रगत पसिना, कतिको हात थिचेका छन्, कति के भएका छन्, बोक्दा ल्याउँदा जाँदा धेरै ठुलो त्यो भएको छ। एकजनालाई त हामीले हस्पिटलै लान परेको थियो। यी काठहरू यो गर्दाखेरि सर्पले डसेर हस्पिटलमा समेत हाम्रो एकजना कर्मचारी बिरामी पर्नुभएको थियो। र अर्को कुरा पक्कै नगरपालिकाले, नगरको कार्यपालिकाले अथवा हाम्रा वार्ड अध्यक्ष, जननिर्वाचित अध्यक्षज्यूले यो बुझेर पक्कै पनि त्यो हवनको लागि त्यो संहिता आफै महानगरले केही दिनमा पुनः सो स्थानमा ल्याइदिएर सहयोग गर्नुहुन्छ भन्ने आशा भरोसा विश्वास गरेका छौँ। यदि त्यो दिनु भएन भने पनि हामीले हिजो मात्रै 3 गाडी संहिता जडीबुटीहरू जो हवनमा प्रयोग हुने खालका ऊहरू सर्लाहीबाट, लालबन्दीबाट, हरिबन्दबाट हिजो बेलुका 3 गाडी सामग्री आयो। तिल छ, जौ छ, घिउ छ, हरेक कुराबाट, तितेपातीबाट, उखुबाट, गुँडबाट हामीले यो चाहिँ हवन गर्न सक्छौँ। यसमा केही समस्या छैन। अहिले दाउरा दिने कति माननीयज्यूहरूले मसँग छन् दाउरा कति चाहिन्छ, बाँस कति चाहिन्छ, खर कति चाहिन्छ, भनेर हामीलाई बोलाइरहनु भएको छ। यहीँका जननिर्वाचित वार्ड अध्यक्षहरूले हामी दिन्छ तपाईँहरूलाई, मेयर साहबले दिनु भएन भने भन्ने कुरा पनि आएको छ, उहाँहरूले दिनुहुन्छ। अहिले पनि बोलाउनु भएको छ। आज पनि हाम्रो एउटा टिम संविदा सङ्कलन र खर सङ्कलन गइसकेको छ। अर्को विषय के थियो? हस्, ल यही। र अर्को सुनिस्, धर्मको कुरामा यो व्यापार भन्ने भए त यहाँ हामीले पैसा माग्थ्यौँ, सहयोग माग्थ्यौँ, केही पनि छैन। दिनुहुन्छ स्वीकार्छौँ, दिनुहुन्न हामीले यज्ञ गर्छौँ, हामी आफ्नो अर्को ठाउँमा कार्यक्रमको लागि हामी जान्छौँ। यहाँ हाम्रो आश्रम मानव सेवा फाउन्डेसन पनि आश्रम पनि बन्दैछ, शिव कैलाश धाममा बन्दैछ, यहीँको विकासको लागि गर्ने हो। सङ्कलन भएछ हामीले प्रदान गर्छौँ, नभए पनि यज्ञमा उठोस् नउठोस् 25 देखि 30 करोड रुपियाँ बराबरको आम देशैभरिबाट लाखौँ भक्तहरू ल्याएर एक एक रुपियाँ दुई दुई रुपियाँ दुई चार सय हजार पाँच सय दिनुभएछ भने नि खर्चमा तपाईँले चिन्ता नगर्नुहोस् भनेर वचन दिइसकेको हुनाले हामीलाई केही समस्या छैन। पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ। दानको लागि हामीले कसैलाई भनेका छैनौँ, अझै पनि भन्दैनौँ।